यो उद्योगीहरूको एउटा समूह रहेछ, पीडित तथा प्रताडित उद्योगी समूह। यो समूहमा को को रहेछन् भनेर हेर्ने हो भने नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष समेत हालको कार्यसमितिमा रहेका, बोर्डमा रहेका पदाधिकारीहरू समेत नाम चलेका ठुल्ठुला उद्योगीहरू हुनुहुन्छ। यो समूह चाहिँ महासङ्घको शाखा हो कि अङ्ग हो कि के हो त? त्यसो भए यसरी समूह खोल्नुपर्ने स्थिति किन आउँछ, जबकि तपाईँ भन्नुहुन्छ महासङ्घले बोलिराखेको छ?
अब म चाहिँ यहाँलाई, मलाई लाग्छ यहाँले सायद यो इस्यु चाहिँ यो डेडिकेटेड लाइनको विषयमा चाहिँ भन्नाले तपाईँले उठाउनुभयो कि जस्तो लाग्छ।
सायद
संस्थागत रूपमा नै हामीले एउटा चाहिँ विज्ञप्ति, आफ्नो चाहिँ धारणा हामीले राखेको छौँ। म यहाँलाई चाहिँ के भन्न चाहेँ भने डेडिकेटेड लाइनको चाहिँ कुरा गर्दाखेरि जो व्यवसायीले साँच्चै त्यो चाहिँ यदि युज गरेको चाहिँ हो भने त्यो व्यवसायीले चाहिँ त्यो पैसा तिर्नुपर्छ भनेर, तिर्नुपर्छ म भन्छु भनेर भनेको छौँ हामीले।
पर्छ।
र जो व्यवसायी जस्तो यहाँले हेर्नुभयो भने जस्तो भैरवाको चाहिँ एउटा चाहिँ इस्यु के थियो भने त्यो टेक्निकल कारणबाट त्यो चाहिँ भन्नाले तिर्नु नपर्ने जुन पैसा पनि त्यो सायद त्यो लाइन ट्रान्सफर हुँदाखेरि त्यो भन्नाले त्यो एनइएको लाइन ट्रान्सफर चाहिँ हुँदाखेरि उनीहरूले चाहिँ नलिएको चिज पनि तिर्नुपर्छ भनेर चाहिँ वास्तवमा उहाँहरूलाई चाहिँ त्यो बिल गरिएको अथवा तिर्नुपर्छ भनेर त्यो एकै ठाउँमा राखिएको चाहिँ थियो। त्यसमा हामीले चाहिँ के भन्यौँ भने उद्योग वाणिज्य महासङ्घले जसले चाहिँ युज गरेको छ त्यो तिर्नै पर्छ, जसले भन्नाले त्यो टेक्निकल्ली तिर्नु नपर्ने मान्छेहरूको तिर्नुपर्छ भनेर यदि उसले एनइएले चाहिँ बिल पठाएछ भने त्यो चाहिँ तिर्नु चाहिँ हुँदैन। यसको लागि एउटा चाहिँ अर्धन्यायिक जुन एउटा चाहिँ आयोग बनाएर त्यो आयोगले रियालिटी चाहिँ के हो त, को कोले चाहिँ युज गरेको हो, को कोले चाहिँ युज गरेको चाहिँ छैन र युज नगरिकन तिर्नुपर्ने चाहिँ जुन एउटा उसमा चाहिँ आएको छ तिनीहरूलाई तिर्नु भन्नाले अब त्यो आयोगले चाहिँ हेरेर डिटेलमा चाहिँ हेरेर आयोगको रिपोर्ट अनुसार चाहिँ भन्नाले यसलाई भन्नाले चाहिँ एनइएले यसलाई चाहिँ निरूपण गर्नुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घले यहाँले हेर्नुभयो भने सुरुदेखि यो विवाद आएपछि हामी चाहिँ त्यो जुन लाइन काट्ने बेलामा पनि हामीले चाहिँ रोक्यौँ। मैले नै गएर यो चाहिँ सर्टेन टाइम चाहिँ रोकिदिनु पर्यो यो भनेर हामी तत्कालीन प्रधानमन्त्रीज्यूलाई चाहिँ हामीले चाहिँ भन्यौँ, रिक्वेस्ट गरेर त्यो चाहिँ लाइन चाहिँ रोकियो। र पछि भन्नाले हामीहरूले नै वास्तवमा चाहिँ यो के हो त, यो तपाईँको चाहिँ अब यो त अहिले आएको प्रब्लम त होइन, तपाईँको चाहिँ भन्नाले वर्षौँदेखि पहिलादेखि आएको चाहिँ यो चाहिँ एउटा सधैँको लागि चाहिँ यो सोल्युसन निकाल्नुपर्छ। यो सोल्युसन भनेको चाहिँ के हो भने एउटा चाहिँ आयोग चाहिँ भन्नाले चाहिँ बनाएर त्यसले चाहिँ एउटा डिटेलमा चाहिँ भन्नाले चाहिँ हेरेर यो तिर्नुपर्नेलाई तिर्नुपर्ने, नपर्नेलाई नपर्ने जुन एउटा भनौँ न रिपोर्ट चाहिँ आउँछ त्यसको आधारमा चाहिँ अगाडि बढ्नुपर्छ भनेर उद्योग वाणिज्य महासङ्घले वास्तवमा त्यति बेला पनि भन्नाले हामीले चाहिँ गरेर मलाई लाग्छ त्यसरी अगाडि बढेको थियो। यदि रियल चाहिँ भन्नाले युज गरेको चाहिँ यदि उद्योग व्यवसाय चाहिँ छ भने त्यो चाहिँ तिर्नु नै पर्छ। म अहिले पनि चाहिँ भन्छु यदि उसले युज गरेको छ भने तिर्नुपर्छ, यदि युज नगरेको चिज चाहिँ भन्नाले यदि भन्नाले त्यो टेक्निकल हिसाबले अथवा यनीहरूले अन्यथा हिसाबले चाहिँ सपोज बिल चाहिँ ऊ चाहिँ गरेको छ भने त्यो चाहिँ कुनै पनि हालतमा चाहिँ तिर्नु हुँदैन भन्ने मेरो अहिले पनि वास्तवमा चाहिँ ऊ चाहिँ रहेको चाहिँ छ।
ठिक छ, तपाईँहरूले भोइस गर्नुहुन्छ, अर्धन्यायिक आयोग बनाउनुपर्छ पनि भन्नुभयो। मेरो क्वेसन चाहिँ कहाँनिर हो भने तपाईँहरू त महासङ्घ हो, उद्योगी व्यवसायीहरूको आफ्नो समस्या होला र उहाँहरूले गलत काम गर्नुभएको स्थिति पनि होला, तर सरकारसँग बस्नुपर्छ कि ती उद्योगीहरूसँग बस्नुपर्छ कि सरकारी अन्य निकायहरूसँग बस्नुपर्छ कि सबैलाई एक ठाउँमा ल्याएर समस्या समाधान गर्ने बाटोमा अगाडि नबढेर अहिले त बल्झिराखेको छ। सरकार र विद्युत प्राधिकरण बीच टसलको स्थिति छ। अहिले त उद्योगीहरू जो यो समूह बनाएर बस्नु भएको छ उहाँहरू त ताली बजाएर बस्नु भएको छ। यो ताली बजाएर बस्ने, तमासा गरेर बस्ने हो कि महासङ्घले लिड लिने र समस्या समाधान गर्ने? यो एउटा मात्रै विषय होइन। यसभन्दा अगाडि स्पन्ज आइरनको उद्योगहरूको स्थिति पनि त्यस्तै नै थियो। नीतिगत परिवर्तन हुने बित्तिकै अब भएको लगानी डुब्ने स्थिति भयो। त्यसमा पनि उद्योग वाणिज्य महासङ्घ बोलिदिएन, स्ट्यान्ड राखिदिएन, हो के हो भन्ने कुरा गरिदिएन भन्ने गुनासो छ।
उद्योग वाणिज्य महासङ्घले यहाँले भने जस्तै वास्तवमा त्यो पहल चाहिँ उद्योग वाणिज्य महासङ्घले जुन यो आयोग गठनको कुराहरू यो वास्तवमा उद्योग वाणिज्य महासङ्घले गरेको, यहाँले हेर्नुभयो भने त्यो हामीहरूकै इनिसिएसनमा भएको चाहिँ हो। अब त्यो सबै भइसकेपछि उद्योग वाणिज्य महासङ्घ चाहिँले इम्प्लिमेन्ट गर्ने त होइन नि त, हो र? हामी त एडभोकेसी नै होइन।
पुगेन लबिङ भन्ने।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।